दुई छोराहरू याकूब र यूहन्ना उहाँ कहाँ आएर भने, गुरुज्यू, हामी तपाईसँग जे माग्छौँ तपाईँले हाम्रा निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूका निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ? तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामीमध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दैछौ सो तिमीहरू जान्दैनौ। के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ? अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ। तर मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त जस जसको निम्ति तयार भइराखेको छ तिनीहरूकै निम्ति हो। 41 पद। यो सुनेर दसैँजना चेलाहरू याकूब र यूहन्नासँग रिसाए। तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। परमेश्वरले यो वचन पढाई र हामी सुन्नेहरू सबैलाई चाहिँ आशिष गर्नुभएको छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी आजको वचनद्वारा हाम्रो जीवन यसबाट स्पष्ट रूपमा हाम्रो जीवनमा प्रकाश हालिदिनुहोस्। हाम्रो विचार, हाम्रो सोच एउटा छ होला, तर तपाईँको विचार, तपाईँको सोचले हामीलाई हल्लाउनुहोस्, हाम्रो जीवनलाई चलाउनुहोस् भन्ने आज हामी प्रार्थना गर्छौँ। हामी सबैजना, म सुन्ने लगायत हामी सबै बोल्ने र सुन्ने सबैको लागि तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्। धन्यवाद दिन्छौँ। प्रभु येशूको नाममा प्रार्थना अनि बिन्ती माग्दछौँ, आमेन। मर्कुसको सुसमाचार छोटो छ र पढ्नलाई सजिलो पनि छ, किनभने लुका जस्तो यो अलिकति गहिरो अप्ठ्यारो शब्दावलीहरू यसमा छैनन्। भनिन्छ मर्कुसले चाहिँ यो सुसमाचार लेख्ने कुरा गर्दै गर्दा पत्रुसबाट यी घटनाहरू सुनेको हुनुपर्छ। त्यस कारणले पत्रुसको भाषा र शैली चाहिँ मर्कुसको भाषा र शैलीसँग अलिकति मेल खान्छ, किनभने पत्रुस सँगसँगै मर्कुसले हुर्कने या सेवामा सिक्ने मौका पाएका थिए। त्यस कारणले गर्दा मर्कुसको भाषा शैली चाहिँ एकदम सहज छ अरू सुसमाचारभन्दा। मर्कुसले यो लेखेको हुनुपर्छ भन्ने सबैको भनाइ छ। तर आजको यो खण्डमा चाहिँ हामी हेर्नेछौँ, यसमा विशेष गरिकन यो अगुवापनको बारेमा भन्छ, अर्थात् लिडरसिप। तर लिडरसिप चाहिँ कस्तो लिडरसिप हो भने राज्यको लिडरसिप, राज्यको सेवा कस्तो हुन्छ, राज्यको सेवक कस्तो हुनुपर्छ, सर्भेन्ट लिडरसिप भनेर हामी भन्छौँ। तर म चाहिँ आज चाहिँ किङडम लिडरसिप, राज्यको सेवकपन वास्तवमा कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ आजको वचनमा हामी हेर्नेछौँ। अब यो खण्डलाई तपाईँले हेर्दै गर्दाखेरि तपाईँले त्यसको अलिकति पृष्ठभूमि हेर्नुहोला। यति खण्ड पढेर चाहिँ पृष्ठभूमि थाहा हुँदैन। माथिबाट हेर्नुहोला, सुरुवातबाट अलिकति 8 अध्यायबाट हेर्दै आउनुभयो भने एक किसिमको तह पाइन्छ र त्यो तह थाहा भएपछि तपाईँ र हामीलाई यस कथाले भन्न खोजेको, यो घटनाले भन्न खोजेको स्पष्ट हुन्छ। पहिलो कुरा यसको इतिहासमा के भन्छ त? तपाईँलाई थाहा हुनुपर्छ यो भन्दै गर्दाखेरि, येशूले यो भन्दै गर्दाखेरि, चेलाले यो सोध्दै गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो सन्दर्भमा, येशूले चाहिँ त्यसै बेलाको सन्दर्भमा चेलाहरूसँग कुराकानी गर्दै हुनुहुन्छ। त्यस बेलाको समयमा रोमको अधिकार भइरहेको बेला रोमी साम्राज्यमा उनीहरूले सिकेको सभ्यता भनेको ग्रिक सभ्यताको सिको गरेका थिए रोमीहरूले। यो बुझ्नुपर्छ हामीले। रोमको जति पनि कामकाज छ, पेसा छ, अर्थात् तिनीहरूको प्रशासन छ, यो चाहिँ ग्रिक दर्शनबाट आएको थियो। ग्रिक पछि रोमले चाहिँ त्यस ठाउँमा कब्जा गरेको थियो। रोमको लेखन शैली जुन चाहिँ ग्रिक भाषा नै उनीहरूले प्रयोग गर्थे। अब त्यस सन्दर्भमा यो अगुवा भनेको के हो भन्ने कुरा चाहिँ मुख्यतया तीनवटा कुराले तय गर्थ्यो। त्यो के थियो भने कुनै व्यक्ति चाहिँ अगुवा हुनुको लागि या त उसँग धन प्रशस्त हुनुपर्थ्यो, त्यसपछि त्यो समाजको अगुवा हुन सक्थ्यो, या त ऊ चाहिँ प्रतिष्ठित फ्यामिली अर्थात् त्यसको नाम चाहिँ त्यो समाजमा एकदम महत्त्वपूर्ण छ, त्यसपछि त्यो चाहिँ ठुलो अर्थात् अगुवा हुन सक्थ्यो, या त ऊ चाहिँ राम्रो पेसा, अलिकति अरूबाट प्रशंसा पाउने खालको पेसा, ठुलो पेसा, हाम्रो नेपाली समाजमा भन्दाखेरि अलिकति डक्टर, अलिकति वकिल, होइन, अलिकति ठुलो सरकारी कार्यालयको अधिकारी भयो भने त्यसले चाहिँ आदर पाउँछ र त्यो चाहिँ ठुलो मान्छे हो, त्यो चाहिँ वास्तवमा अगुवा हो भन्ने खालको सोचाइ चाहिँ त्यस बेला रोमी शासनकालमा थियो र अहिले हाम्रो विचारमा पनि, हाम्रो समाजमा पनि त्यस्तै खालको सोचाइ हुन्छ। यो त भयो हाम्रो इतिहासमा त्यो बेलाको समयमा अगुवापनलाई कसरी हेर्थ्यो भन्ने त्यो तरिका हेरौँ। अब अर्को चाहिँ यो लेख्दै गर्दाखेरि चाहिँ यो लेखमा चाहिँ के छ त यो सन्दर्भमा त्यो हेरौँ त। तपाईँले 8 अध्यायको सुरुवातदेखि हेर्नुहोला, 8 अध्यायको 27 पद हेर्नुहोला, 9 अध्यायको सुरुवातमा हेर्नुहोला, 9 को 30 हेर्नुहोला, यो हेर्दै जानुहोला पहिला, अहिले नै पछि हेर्नुहोला। यो हेर्नुभयो भने के पाइन्छ भने त्यहाँ सङ्घर्ष छ। के सङ्घर्ष छ भने येशूले अब आफ्नो सेवाको अन्ततिर आइरहनु भएको छ। उहाँको 3.5 सालसम्मको पृथ्वीको सेवा चाहिँ अब अन्तिम क्षणमा छ र उहाँले हेर्नुहोला, उहाँ चाहिँ माथि बेथसेदा माथि छ, हेर्नुहोस् है, बेथसेदादेखि चाहिँ तल यरीहो, त्यसपछि चाहिँ यरूशलेमतिर आफ्नो यात्रा गर्दै हुनुहुन्छ। 8 अध्यायदेखि पढ्नुहोला, उहाँको यात्रा तलतिर छ, यरूशलेमतिर उहाँ आउँदै हुनुहुन्छ। येशू यरूशलेमतिर आउनु भनेको अब उहाँ चाहिँ प्रतिज्ञा बमोजिम उहाँ चाहिँ सारा संसारको पापको लागि उहाँ मर्न पर्नेछ। तर 3.5 सालसम्मको सेवामा चेलाहरूले बुझ्न सकेनन्। उनीहरूलाई यो कुरा चाहिँ बुझाइमा आएन। तर उनीहरूको विचारमा चाहिँ रोमको तरिकाको अगुवापन, रोमको तरिकाको राज्य चाहिँ उनीहरूको दिमागमा, उनीहरूको सोचमा थियो र त्यही सोचसँग येशूसँग हिँडिरहेका थिए, येशूको सेवा गरिरहेका थिए, येशूसँग चमत्कार गरिरहेका थिए, येशूको चमत्कारमा सहभागी भएका थिए। सोच चाहिँ त्यही थियो, तर सेवा चाहिँ गरिरहेका थिए। बुझ्नुपर्छ हामीले, सोच चाहिँ परिवर्तन भएको थिएन, तर चमत्कार गर्ने कुरा, मान्छेहरूलाई खुवाउने कुराहरूमा, अनि यो सबै सेवाको हरेक क्षेत्रमा चाहिँ येशूसँग चाहिँ सहभागी भएका चेलाहरू छन्। यो पक्ष चाहिँ यहाँ पाइन्छ। त्यसपछि जब येशूले मर्ने कुरा गर्नुहुन्छ, तपाईँले पढ्नुहोला योभन्दा अगाडि ठ्याक्कै 10 अध्यायको 35 भन्दा अगाडि चेलाहरूलाई भन्नुहुन्छ, तपाईँले पहिला पढ्नुभयो भने, अनि त्यहाँ लेखेको छ चेलाहरू चाहिँ भयभीत भए भनेर लेखेको छ। पढ्नु होला पहिला 10 अध्यायको सायद यो 33 20 30 देखि 33 35 34सम्म चेलाहरू भयभीत भए। किन? जब येशूले म मर्नुपर्छ, मानिसको पुत्र मर्नुपर्छ भन्ने कुरा गरिरहँदा चेलाहरू भयभीत भए, आश्चर्यचकित भए भनेर लेखेको छ। किन? उनीहरूको सोचमा चाहिँ परमेश्वर अर्थात् येशू ख्रीष्ट चाहिँ राज्य लिएर आउनुहुन्छ, तर उहाँ चाहिँ मर्नु हुने कुरा चाहिँ उनीहरूको सोचमा थिएन। अर्थात् अर्को भन्नुको शब्दमा उनीहरूको सोचमा चाहिँ प्रतिज्ञा गरेको कुरा चाहिँ त्यो यहुदी सोचमा थिएन। प्रतिज्ञाको पुत्र चाहिँ मर्नुपर्छ भन्ने सोच चाहिँ त्यो यहुदी सोचमा थिएन। र त्यही सोचको कारणले गर्दा येशू मर्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ भयभीत भए, उनीहरू आश्चर्यचकित भए भनेर यो लेखाइ तपाईँ पाउनुहुन्छ। यो चाहिँ लेखन शैलीको पृष्ठभूमि। मैले दुईटा पृष्ठभूमि भने, एउटा चाहिँ त्यस बेलाको ऐतिहासिक पृष्ठभूमि, अर्को चाहिँ लेखन पृष्ठभूमि। अब यो खण्ड पढौँ, लुका 10 अध्यायको 35 देखि 40, एकदम महत्त्वपूर्ण कुरा। यहाँ दुईजना चेलाहरूले येशूसँग वार्तालाप गर्छन् र प्रश्न गर्छन्। पहिलो प्रश्न, येशू तपाईँ अब मर्ने कुरा गर्दै हुनुहुन्छ। उनीहरूलाई पनि अब शङ्का लाग्यो, डर लाग्यो, अब के हुन्छ त, यत्रो राज्य ल्याउने कुरा गर्नुभएको थियो, अब मर्छु भन्नुहुन्छ। चेलाहरू चाहिँ आएर भन्छन्, दुईजना चेलाहरू याकुब र यूहन्ना आएर भन्छन्, जब्दियाका दुई छोराहरू, येशू अब तपाईँ आफ्नो राज्यमा, अर्थात् तपाईँ जहाँ जानुहुन्छ त्यस बेला चाहिँ हामीहरूलाई चाहिँ दुईटा कुरा दिनुहोस्। एउटा मेरो भाइ र मलाई चाहिँ दाहिने र देब्रेतिर बसाल्नुहोस्, अर्थात् अधिकार दिनुहोस्। यो चाहिँ येशूसँग माग्छन्। सायद यो चाहिँ येशूले पटक पटक 8 अध्यायदेखि लगातार आफ्नो मृत्युको बारेमा भविष्यवाणी गरिरहँदाखेरि यो डरको कारणले गर्दा उनीहरू आफ्नो सोचलाई बाहिर निकाल्छन्। जे सोच थियो त्यो बाहिर निस्किन्छ। याद गर्नुहोस्, हाम्रो जुन सोचाइमा हामी हुर्केका हुन्छौँ त्यो सोचाइ चाहिँ हामीमा निस्किन्छ, विश्वास गरिसकेपछि पनि निस्किन्छ। र यहाँनिर जब्दियाका दुई छोराहरू याकुब र यूहन्ना वास्तवमा आफ्नो सोचलाई बाहिर येशूसँग निकाल्छन्। अब येशू हामीलाई चाहिँ त्यो अधिकार दिनुहोस्, हामीलाई चाहिन्छ अधिकार। त्यसपछि येशूले भन्नुहुन्छ, यो चाहिँ वास्तवमा उनीहरूको सोचको बाहिरी प्रस्फुटन, बाहिरी निस्काइ हो, बाहिर निस्केको हो, सोच निस्केको हो। 3.5 सालपछिको सेवकाईपछि उनीहरूले भन्छन् हामीलाई अधिकार दिनुहोस्, म चाहिँ दाहिने र देब्रे मेरो भाइ र म चाहिँ हामी हुन चाहन्छौँ। 3.5 सालसम्म तपाईँको सेवा गऱ्यौँ, अब हामीलाई अधिकार दिनुहोस्। यो चाहिँ महत्त्वपूर्ण कुरा। तर येशूले यहाँनिर भन्नुहुन्छ, अहँ, यो तिमीहरू के माग्दैछौ, तिमीहरू नै जान्दैनौ। किनभने यहाँ दुईटा कुरा येशूले भन्नुहुन्छ, एउटा कचौरा प्रयोग गर्नुहुन्छ, अर्को बप्तिस्मा प्रयोग गर्नुहुन्छ। यो कचौरा म पिउँछु, तिमीहरू पिउन सक्दैनौ, अर्थात् बप्तिस्मा मैले लिएको छु, तिमीहरू यो लिन सक्दैनौ। यो पहिलो स्टेटमेन्ट येशूको, कचौरा र बप्तिस्मा, यो महत्त्वपूर्ण कुरा। कचौरा र बप्तिस्माले दुःखको सङ्केत दिन्छ। यदि पुरानो करारमा यशैयाको किताब हेर्नुभयो भने, जेर्मियाको किताब हेर्नुभयो भने, यर्मियाको किताब, यर्मिया 25मा, यशैया 51मा चाहिँ त्यहाँ कचौरा र त्यहाँ बप्तिस्माको कुरा उल्लेख छ र त्यो चाहिँ दुःख कष्टसँग उल्लेख छ। त्यो दुःख कष्ट तिमीहरू सक्दैनौ, तर उनीहरूले सक्छन्, हामी पिउँछौँ। जुन कचौरा तपाईँ गर्नु त्यो हामी गर्न सक्छौँ। यहाँ हेर्नुहोस् तपाईँले राम्रोसँग, 39 पद, उहाँलाई तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ प्रभु, हामी त्यो दुःख लिन सक्छौँ, हामी त्यो कष्ट लिन सक्छौँ, हामी त्यो कचौरा पिउन सक्छौँ, हामी त्यो बप्तिस्मा लिन सक्छौँ। तर येशूले त्यसपछि जवाब दिनुहुन्छ, के भन्नुहुन्छ? सक्छौ, तर अधिकार दिने चाहिँ मेरो हातको कुरा होइन। हो, यहाँनिर ठुलो एउटा अर्थ, हामी दुःख कष्ट लिने कुरामा चाहिँ हामी सक्छौँ सेवामा, तर त्यसपछिको बाटो हेर्नुहोस्, राम्रोसँग हेर्नु होला त्यसपछिको। तर दाहिने र देब्रे दिने अधिकार चाहिँ मेरो होइन भन्दै गर्दाखेरि येशूले के भन्दै हुनुहुन्छ भने सेवकपन, अर्थात् सेवकको कुरा, अर्थात् ठुलो हुने कुरा, अर्थात् त्यो अधिकार त्यो चाहिँ मेरो हातको कुरा होइन। अर्थात् मानिसको पुत्र चाहिँ मर्नुपर्छ। येशूले मृत्युको कुरा गर्दै हुनुहुन्थ्यो, उनीहरूले दुःखको कुरा गर्दै थिए। दुःख कष्ट चाहिँ लिन सक्छौँ, त्यो ठिक छ, तर परमेश्वरको अधिकार, त्यो चाहिँ सेवकपनको अधिकार, त्यो अधिकार चाहिँ तिमीहरूको होइन भन्ने कुरा हामी यसमा पाउँछौँ। यसलाई भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले उनीहरूको दुःखलाई चाहिँ वास्तवमा आनन्दमा परिवर्तन गर्नुहुन्छ, त्यो चाहिँ येशूको मृत्युद्वारा हो। याकुब र यूहन्नाले लिने कचौरा र बप्तिस्मा उनीहरूको लागि आनन्द र खुसी हुन्छ, अर्थात् उनीहरूको लागि रमाहट हुन्छ, उनीहरूको लागि परिवर्तन हुन्छ, उनीहरूको लागि जीवन रूपान्तरण हुन्छ।
त्यसमा तिनीहरू सहभागी हुन सक्छन्। तर वास्तवमा त्यो अधिकार, त्यो वास्तविक मृत्यु, त्यो पाप क्षमाको मृत्यु, पवित्र थुमाको मृत्यु चाहिँ तिनीहरूको हातको कुरा थिएन, याकुबको हातको कुरा थिएन, यूहन्नाको हातको कुरा थिएन। किनभने थुमा, पवित्र थुमा चाहिँ मारिनै पर्छ, त्यो दुःख भोग्नै पर्छ, त्यो अधिकार लिनै पर्छ। अधिकार भनेको के हो यहाँनिर? अधिकार भनेको पाप क्षमा, अर्थात् सम्पूर्ण शैतानमाथिको अधिकार चाहिँ लिने काम चाहिँ त्यो मृत्युको कुरा चाहिँ, त्यो पवित्र थुमाको मृत्युको कुरा याकुब र यूहन्नाको हातमा थिएन। र त्यो गहिराइमा येशूले यहाँ भनिदिनुहुन्छ। पहिलो कुरा चाहिँ यूहन्ना र याकुबको विचार र येशूको विचार। दोस्रो भागमा हेऱ्यौँ भनेपछि तपाईँले 41 देखि 44 पाउनुहुन्छ। येशूले केही शिक्षा दिनुहुन्छ, केही कुरा भन्नुहुन्छ। तर यहाँनिर अरू चेलाहरू पनि आउँछन्। अरू चेला चाहिँ रिसाउँछन्, यहाँनिर क्रोधित हुन्छन्। किन क्रोधित भए? क्रोधित हुन्छन्, एकदम क्रोधित हुन्छन्। किनभने यो क्रोधित हुनुको पछाडि एउटा कारण छ। योभन्दा पहिले चेलाहरूको राउन्ड टेबल कन्फरेन्स भएको थियो 9 अध्यायमा, हेर्नु होला। त्यो कन्फरेन्समा कुराकानी के भएको थियो भने 9 अध्यायको तपाईँले त्यहाँ 30 र 34 पढ्नु होला। त्यहाँ कन्फरेन्समा के भएको थियो भने ल अब हामीहरूमध्ये ठुलो को हुने त भन्ने कुरा राम्रोसँग छलफल भइसकेको थियो। यद्यपि निर्णय नआए पनि छलफल भएको थियो। अब को हुने त? येशू जान्छु भन्नुहुन्छ, हामीमा को अब कसले त्यो राज्य अब सम्हाल्ने? कन्फरेन्स भएको थियो। र यहाँनिर चाहिँ जब यूहन्ना र याकुब जान्छन् त्यसपछि चाहिँ चेलाहरू रिसाए। थाहा छैन यहाँहरू को रिसाए, तर पत्रुस चाहिँ पक्कै रिसाएको हुनुपर्छ। किनभने यहाँ पनि त्यही सोचले चेलाहरू रिसाए। किनभने त्यस बेलाको अधिकार भनेको हाइरार्की, बडा आदमी छोटा आदमी एकदम थियो नि त, ठुलो मान्छे सानो मान्छे। यो कस्तो खालको थियो भने यसलाई अझै पनि लिडरसिपमा अगुवापनमा भन्ने हो भनेपछि हाइरार्की त थियो थियो। अर्को कुरा चाहिँ लिडरसिपमा ट्रान्ज्याक्सनल भन्छ कि, अर्थात् परिणाममुखी, कसले कति काम गरेको छ त्यो अनुसार चाहिँ त्यसले राज्य गर्छ। त्यस्तो खालको लिडरसिपलाई चाहिँ ट्रान्ज्याक्सनल लिडरसिप भनेर भनिन्छ। र चेलाहरू चाहिँ त्यो सोचमा आधारित थिए, अर्थात् जुन प्रकारले उनीहरूले देखेका थिए त्यही प्रकारको अगुवापनको अभ्यास गर्न चाहन्थे चेलाहरू। र त्यसै कारण चाहिँ कहाँको याकुब कहाँको यूहन्ना अहिले येशूसँग अधिकार माग्ने, त्यसकारण चेलाहरू रिसाएका छन्। यो चाहिँ तर येशूले यहाँनिर दिन खोज्नुभएको न त हाइरार्की थियो, न त यो के भन्छ हाइरार्कीलाई नेपालीमा तहगत थियो, न त यो ट्रान्ज्याक्सनल जसले कति गर्यो त्यसले त्यति पाउँछ अधिकार, न त त्यो थियो। येशूले दिन खोज्नुभएको राज्य चाहिँ अर्थात् अगुवापन चाहिँ ट्रान्सफर्मेसनल अर्थात् रूपान्तरित। कस्तो रूपान्तरण? एकदम राज्य रूपान्तरण, सोचको रूपान्तरण। मैले सोच राज्य रूपान्तरण भने चेलाहरूले सोचेको राज्य अब रूपान्तरित भएर येशूको राज्यमा आउनु परेको छ, जसलाई राज्य रूपान्तरण भनेर भनिन्छ। त्यो राज्य रूपान्तरणको अगुवापन, किङडम लिडरसिप चाहिँ येशूले यहाँ सिकाउँदै हुनुहुन्छ जब चेलाहरूले प्रश्न गर्दैछन्। र अन्तिम भागमा म हेर्छु जहाँ चाहिँ 45 पदमा, 45 पद हामी पढौँ फेरि। किनकि मानिसको पुत्र सेवा पाउन होइन, सेवा गर्न र धेरैका छुटकाराको निम्ति, धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। 44 पदलाई जोडेँ म। अनि तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्छ त्यसले सबैको दास हुनैपर्छ। 44 र 45मा दुईटा शब्द प्रयोग गरेको छ, दास भनेको छ, त्यसपछि सेवा गर्न भनेको छ, सेवक भनेको छ। यो दास 44को दास र 45को सेवा फरक विषयवस्तु हो, फरक शब्द हो। 44 पदमा दास भन्ने बित्तिकै हिजो अस्ति हामीले प्रयोग गरेको शब्द हो। कुन शब्द तपाईँलाई थाहा छ? कुन शब्द मैले प्रयोग गरेको थिएँ? केमा? ग्रिक भाषामा कुन शब्द प्रयोग गरेको थिएँ? के भन्नुभयो? डुलोस हो। त्यो शब्द चाहिँ 44मा छ भने 45मा सेवा भन्ने शब्द यहाँ फरक शब्द हो। यहाँ चाहिँ अर्कै शब्द, यहाँ चाहिँ डाइकोनस भनेर भन्छ, त्यो चाहिँ त्यो शब्द प्रयोग गरिरहेको छ। अब यहाँ चाहिँ ठुलो हुनेले चाहिँ के बनोस् रे? दास बनोस् अर्थात् डुलोस होस्।
डुलोसको अर्थ तपाईँलाई थाहा छ, परम प्रभुलाई माया गर्नेदेखि लिएर परिवारलाई माया गर्नेदेखि लिएर आफ्नो मण्डलीलाई, समाजलाई पनि माया गर्ने भन्ने हामीले अस्ति सुनेका थियौँ। त्यो होस्, तर त्यो डुलोस चाहिँ चेलाहरूको सोचमा थिएन। हेर्नुहोस्, त्यो डुलोस चाहिँ राज्यको सोच हो। र यो डुलोस चाहिँ कतिपटक हाम्रो सोचमा हुँदैन, हाम्रो समाजमा पनि यो डुलोस छैन। र आज प्रश्न छ यहाँनिर, हामी क्रिस्चियन, तपाईँ हामी जो चाहिँ बाइबल पढ्दैछौँ, के त्यो डुलोस खालको अगुवापन हामीमा छ त भन्ने प्रश्न चाहिँ आज मलाई हो, हामी सबैलाई। यो महत्त्वपूर्ण कुरा हो, किनभने राज्यको परिणाम चाख्न ठुलो कुरा होइन। बुझ्दै हुनुहुन्छ? राज्यको परिणाम चाख्न ठुलो कुरा होइन, राज्यको परिणाम हेर्न ठुलो कुरा होइन, राज्यको परिणाम पढ्न ठुलो कुरा होइन, तर राज्यको परिणामद्वारा आफ्नो सोच रूपान्तरण गर्नु चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। किनभने जे सोच छ त्यही सोचले हाम्रा विश्वासका कुराहरू निर्माण भइरहेका हुन्छन् र त्यही विश्वास जुन जसले हामीलाई निर्माण गर्छ त्यही हो हामीले गर्ने, त्यही हो हामीले बोल्ने, त्यही हो हामीले सेवा गर्ने तरिकाहरू पनि त्यही हो। यस कारणले गर्दा यहाँ डुलोस अगुवापन जबसम्म तपाईँ र हामीमा आउँदैन तबसम्म हामी चाहिँ त्यही अगुवापन गर्छौँ जुन चाहिँ चेलाहरूले गरिरहेका थिए। म कहिले ठुलो हुने, मैले कहिले पाउने, यो चाहिँ ठुलो ट्रान्सफर्मेसन हो, रूपान्तरण हो। रूपान्तरण भन्ने बित्तिकै बुझ्न अप्ठ्यारो हुन्छ। ग्रिक भाषामा यसलाई मेटामोर्फोसिस भनिन्छ। जे भित्र छ त्यही बाहिर हो। जसरी पुतली क्याटरपिलर, झुसल किरा चाहिँ पुतलीमा परिणत हुन्छ, झुसल किराको भित्रको भाग पनि परिवर्तन हुन्छ, आन्द्रा भुँडी पनि परिवर्तन हुन्छ। त्यसकारण त्यो ट्रान्सफर्मेसन हो, त्यसकारण त्यो मेटामोर्फोसिस भएको। मुगुको पानी नेपालगञ्जमा, मुगुको पानी जुन बरफ हुन्छ त्यो नेपालमा के भन्छ? त्यसलाई फेरि मुगु लगाउँदा के भन्छ? त्यो चाहिँ वास्तवमा रूपान्तरण होइन, त्यो मेटामोर्फोसिस होइन, त्यो रूपान्तरण होइन, त्यसलाई हामी परिवर्तनसम्म भनिदिन्छौँ। तर यहाँ चाहिँ बाइबलले हामीलाई चाहिँ किङडम ट्रान्सफर्मेसन, अर्थात् जुन राज्य हाम्रो छ त्यो होइन, अब फरक, अलिकति ल्याउने होइन, छोड्ने हो। त्यो गहिरो कुरा हो, गहिरो कुरा हो। र चेलाहरूले 3.5 वर्षसम्म यो कुरा चाहिँ बुझ्न सकेका थिएनन्। र अन्तमा चाहिँ येशूले चाहिँ यसलाई यही अन्त गर्नुहुन्छ 45 पदमा, किनकि मानिसको पुत्र सेवा पाउन आएको होइन, सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको। लिडरसिप, अगुवापन जहिले पनि मर्छ भनेको सानो हुन्छ। एउटा उदाहरण दिन्छु, उदाहरणद्वारा अन्त गर्न चाहन्छु। तपाईँले सुन्नुभएको छ, न त त्यो क्रिस्चियन मान्छे होइन, एउटा अगुवापनको उदाहरण मैले दिन चाहेको यस कारणले हो कि हामीले सिकौँ। एकपटक चाहिँ इन्डियामा अब्दुल कलाम भन्ने व्यक्ति चिन्नुहुन्छ, वैज्ञानिक, जसले चाहिँ आफ्नो जुन इन्भेन्सन थियो त्यो चाहिँ देखाउँदै थिए। पहिलो पटकको प्रेस कन्फरेन्समा उनको आविष्कार जुन गरेका थिए त्यो चाहिँ फेल खाएको थियो, किनभने त्यो टिमको लिडरसिप चाहिँ अब्दुल कलाम थिए। अनि अब्दुल कलाम चाहिँ प्रेस कन्फरेन्स भयो, त्यसपछि अब्दुल कलामको सिनियर व्यक्ति, यद्यपि त्यो प्रोजेक्ट अब्दुल कलामको हातमा थियो, सिनियर व्यक्तिले भन्यो, उसको नाम मैले ठ्याक्कै बिर्सेँ, सीभी रमनको हुनुपर्छ, ले भन्यो, अब्दुल कलाम म चाहिँ प्रेस कन्फरेन्स फेस गर्छु, म गर्छु यो प्रेस कन्फरेन्स। अनि उनले चाहिँ सबै त्यो फेलियर, त्यो असफलताको हात आफ्नो हातमा लिए, मैले गर्दा यस्तो भएको। दोस्रो पटक फेरि उनीहरूले काम गरे र प्रोजेक्ट सफल भयो, फेरि प्रेस कन्फरेन्स भयो। त्यसपछि अब्दुल कलाम पनि त्यहाँ थिए। अनि अब्दुल कलामले आफ्नो बोसलाई भन्यो, ल तपाईँ जानुहोस्। त्यसपछि त्यो बोसले के भन्छ, होइन Kalam, now it's your time, यो तिम्रो समय हो, go and face the conference, press conference तिमी गएर बोल। त्यसपछि अब्दुल कलामले गएर त्यो सफल भएको प्रोजेक्टमा प्रेस कन्फरेन्समा उनी बोले, उनको अगुवा गएर बोलेन। लिडरसिपले जहिले पनि आफू होइन अरू बढेको चाहन्छ र त्यो सोच चाहिँ आज हामीमा हुनका लागि धेरै सङ्घर्ष गरिरहेका हुन्छौँ। यो सोच चाहिँ हामीमा छैन कतिपटक।
त्यस कारणले नेपालको मण्डलीहरू सङ्घर्ष गरिरहेको छ, ठुलो सङ्घर्ष गर्दैछ, किनभने हामी अझै पनि याकुब र यूहन्नाको सोचमा छौँ, अझै पनि येशूको सोचमा आउन हामीले सङ्घर्ष गर्दैछौँ। यद्यपि हामी क्रिस्चियन हौँ, यद्यपि हामीले प्रचार गरेका छौँ, मण्डली स्थापना गरेका छौँ, चङ्गाई गरेका छौँ, सबै गरेका छौँ, तर सोच चाहिँ रूपान्तरण भएको छैन। अझै पनि 3.5 सालसम्म सेवा गरेका याकुब र यूहन्ना जस्तै छ कि भन्ने प्रश्न चाहिँ आज लाग्न सक्छ र लाग्छ पनि। त्यस कारणले गर्दा सेवक अगुवापन के हो भनेर बुझ्नको लागि चाहिँ यो कथालाई राम्रोसँग हेर्न सकिन्छ। म यसलाई अन्त गर्न चाहन्छु। अन्तिममा चाहिँ पहिलो कुरा मैले 35 देखि 40 मा भने, त्यहाँ चाहिँ येशूको मृत्यु, पवित्र थुमाको मृत्यु, त्यसबाट दिएको शिक्षा। चेलाहरूले दुःख भोग्न सक्थे, बप्तिस्माको दुःख भोग्न सक्थे। बप्तिस्मा अर्को दुःख हो, मरेको प्रतीक, त्यो दुःख भोग्न सक्छन्, सेवकाईमा दुःख भोग्न सक्छन्, तर त्यो मृत्यु चाहिँ उनीहरूले लिन सक्दैनन्। त्यो मृत्यु केवल प्रभु येशूको काम थियो, किनभने त्यो चाहिँ वास्तवमा सेवकपनको गहिराई थियो। सेवकपनले मर्नुपर्छ ताकि अरू बाँच्नुपर्छ। त्यो रहस्य चेलाहरूले त्यहाँ बुझ्न सकेन। दाहिने र बाहिने राख्ने अधिकार मेरो होइन, पिताको हो। र पिताले त्यहाँ के गर्दै हुनुहुन्छ? मृत्युमा ल्याउँदै हुनुहुन्छ। दुईपल्ट दाहिने बाहिने राख्ने कुरा गरेको छ, एउटा यहाँ हो, अर्को चाहिँ येशूको क्रुसमा दुईटा व्यक्तिहरू दाहिने र बाहिने छ, बाहिर छ। त्यो दायाँ र बायाँ त्यहाँ मेरो अधिकार छैन। भन्न खोजेको त्यो मर्नु चाहिँ त्यो परमेश्वर पिताको हातमा छ। यहाँ पवित्र थुमा मात्रै बन्न सक्छ। सेवक, लिडरसिप, अगुवापन चाहिँ त्यहाँनिर मर्नुपर्छ ताकि अरूहरू बाँच्न सकुन्, ताकि याकुब र यूहन्ना चाहिँ दुःखबाट आनन्दित पाउन सकुन्। दोस्रो कुरा चाहिँ लिडरसिपको हस्तान्तरण, हस्तान्तरण होइन, रूपान्तरण। हाइरार्की, ठुलो बडा आदमी छोटा आदमी, जसले जति गर्यो त्यो त्यति पाउँछ, त्यस्तो खालको अगुवापनबाट होइन, ट्रान्सफर्मेसन, रूपान्तरण अगुवापन। र तेस्रो कुरा चाहिँ डुलोस, हामी डुलोसहरू हो। त्यो चाहिँ हाम्रो दिमागमा, हाम्रो सोचमा गहिरोसँग भिजेको होस्, घोचेको होस् र हामीलाई पटक पटक हामीलाई चाहिँ यसले सताएको होस् भनेर चाहिँ म प्रार्थना गर्न चाहन्छु। परमेश्वरले तपाईँ र हामीलाई अनुग्रह गर्नुभएको होस् र आजको वचनमा यही राख्न चाहन्छु।